घुमाइ आजको छुट्टी है सजन, कहाँ आएको तिमी? कहाँ आएको? घुमी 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 जाने, फेरि अर्को ठाउँ जाने। हेलो हेलो गाइज, नमस्ते, welcome my YouTube channel Ankita Malla. अब हामी टक्क घरबाट काउडाँडातिर जाँदैछौँ। टक्क मिनी भ्लग। अब हाम्रो छोटो मिठो भ्लग। आज मेरो छुट्टी, मेरो पुन्टेलाई घुमाउनु लाने। रेडी भइसक्यो साधन। अब हेर्दैछौँ बाटोमा होइन बाबु, के के देखिन्छ हामी खिचिन्छ। मलाई चाहिँ नाइट भ्यू हेर्न मन लागेको हो, काउडाँडाबाट पोखरा कस्तो देखिन्छ भनेर टक्क लाएर अब हामी जाँदैछौँ एकछिनमा। हाम्रो फुल ल आज टोटली टाइम भनेको साजनलाई। आज मेरो छुट्टी, छुट्टीमा अब हामी दुइटा घुम्न जाने हो, हामी विष्णु दिदी भएर। अब हामी टक्क काउडाँडा गएर भेट्छौँ। गाइज गाइज हेलो गाइज हुन त, हेलो गाइज। फाइनल हामी काउडाँडा आइपुग्यो।
बुझेन क्या म तपाईँको।
माथि कोट गएर पोखरा
भन्नु त म गर्छु।
पोखरा टक्क लाएर हामी काउडाँडा आयो। काउडाँडाबाट माथि कोटतिर पुगिन्छ। छुट्टी त आज हाम्रो साजना लाग्यो क्या, बिहानैबाट हिँड्ने है।
त्यो अनि होइन, त्यो चाड बनाउने अनि बन्दैन भनेपछि बन्छ त्यो कुरा गर्नु हो त नि। अनि के त अनि?
ल पोखरा बबाल यो हो नि त होइन,
खाना त्यति जानु खै खास कुरा के हो र आज भनेको के?
हिँड्नु स्वर्ग
ल ल, तपाईँ अहिले नआउनु, भदौ पछि है।
हो।
म भरे घर गएर फोन गर्छु, म घर गएर फोन गर्छु क्या।
ल
आधा
बाटो
तपाईँ कसले भन्नुभएको?
कति सुन्दर शान्त। ए दिदी कता हामी जाने? यहीँ हो दिदी? मन्दिर नि ह जामिन। म त यहाँ माथि आएकै थिएन भाइ। साधन आऊ, हिमाल कति राम्रो देखेको दिदी, हेर न यता यताबाट होइन
यहाँ जानु दिन्छु कि दिन्न के
बाहुनहरू हुन्छ नि त। नधेली हामीलाई के अन्त नि, कुकुर पूजा दिन त
यहाँ पनि त्यही तल तल झर्दै जानु नि मिल्दो रहेछ।
अँ कति राम्रो ए पो हो त तारा कति उसो हो क्या है। यहाँ एउटा मन्दिर पनि रहेछ। म फर्स्ट टाइम आएँ यतापट्टि।
म त कहाँबाट आएको?
ल हिँड बाबु, होइन बाबु, यहाँ माथि सुसु गर्नुहुन्न नि फेरि। जताततै गुराँसको फुल,
गुराँस फुल्न राम्रो देख्यो है।
गुराँस फुल्दा बबाल देख्दो रहेछ नि त बुढी, जङ्गलै रहेछ त है। ल कति राम्रो त नि।
ऊ यहाँ तल नि यो फुलहरू हेर न उम्रेको, अलि धेरै उम्रे त कति राम्रो हुन्छ है।
ए अब गुराँस फुल्दा नि एकचोटि त आउनै पर्यो, यतिको लागि भए पनि।
ऊ त्यहाँ हेर न, त्यहाँ कताबाट जाने होला त्यो ठाउँमा?
हिमाल चाहिँ बबाल देखेको क्या। घुमाइ आजको छुट्टी है सजन। कहाँ आएको तिमी? कहाँ आएको? घुमी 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 जाने, फेरि अर्को ठाउँ जाने? तँलाई घुमी घुमी जाने हेर त। यसलाई भन्छ के भन्छ काउडाँडा बाबु। हामी त आउन त अस्ति नै त आएको थियौँ, तर लाली गुराँस उसो भएपछि सही हुने रहेछ क्या। लाली गुराँस फुल्न पर्ने रहेछ क्या बाबु। लाली गुराँस, लाली गुराँस फुलेपछि हुने रहेछ। यो चाहिँ मेन ठाउँ काउडाँडाको चौर, कति राम्रो छ। बेलुकामा आउन चाहिँ सही हुन्छ क्या। अब यहाँबाट भ्यू हेर्ने टक्क लाएर।
त्यहाँ त अलि बेलुका खाने होला नि, अहिले
अब हामी चटपट खाने, चटपट खाने गर्मीमै।
गर्मीमा।
तर यहाँ त जोडी जोडी आउन ठिक रहेछ के रे, बिजोडीको त काम नरहेछ। माथितिर गयो भने जोडी, तलतिर गयो भने जोडी। लिएर जाम्ला नि।
बहिनी
ल दिदी मिठो चटपट गराइदिनु त।
बाबुहरू के हजुर? पानीको कति हो? पानीको
कति राम्रो।
पानी 20 ल अनि 50।
तर यहाँ त अहिले त अर्कै भएछ क्या है। आहा त्यो बत्ती बलेको दिन्छ क्या बिचरा
खान्दिनँ क्या, उता बस्नु उता।
है। अब तिमीलाई पिकनिकमा फेरि मिसाउन पनि फेरि हामी फेरि चटपट बिस्कुट। यता आउन बाबु,
म यहाँ राखिदिउँ।
ल आऊ, ल आऊ। म पनि धेरै नदिनु न अहिले, अहिले खायो भने दिने, नभए दिने होइन क्या। ल यहाँ तिमी बस बस बस। ल खाऊ।
भित्र बस्नु सक्दैन।
उसिसकेछ हो र, ल खाऊ। हो कता कोही तर कति धेरै मान्छे आउने कि दिदी है। ल म तिमीलाई खुवाउँछु ल। हो यो पो हो त चिया खाने मौसम त।
मेरो भयो कि
ए हेर त साजन, ऊ एका देशको राजाको घरमा यस्तै दुईटा घोडा थियो होइन। आज यहाँ हराएको त घोडा आज यहाँ चराएछ। काउडाँडा काउडाँडा आउनु रहेछ है घोडा त। हो यो पो हो त चिया खाने मौसम त। भिडियो लगाइसक्यो अब नाइट भ्यू चाहिँ बवाल हुन्छ कि फेरि। ल यो हो नि त हामी चाहिँ मेन मलाई हेर्न मन लागेको चाहिँ यो भ्यू हो। अब यो म तपाईँहरूलाई चिनाइदिन्छु कि यो इन्टरनेसनल एयरपोर्ट पोखराको। र यता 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 आएर यता पनि यता फेरि अर्को एयरपोर्ट छ। दिदी हेर्नु कस्तो बबाल है। अझै अझै पुरा बत्ती बोलेको छैन दिदी है।
के होला सबैले नबारेर
अब कुरा बत्ती बोल्नु तर एयरपोर्ट चाहिँ बबाल देख्यो कि होइन?
यो रुखले यताको छेक्यो कि आउनुहोस् न। त्यो बाटोसम्मको बत्ती हेरेन कस्तो राम्रो छ।
यता आउनु यता। हजुर के
हाम्रो गरी खाने भाँडा
खै ए हाम्रो गरी खाने भाँडो यतापट्टि होला। साधन आउनु आउनु, तपाईँलाई मैले यही भ्यू देखाइदिन्छु भनेको क्या छोरो। ल हेर त, बबाल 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 बबाल।
यहाँ फेरि कता आयो ढुन्चु।
ए तल होला नि दिदी, रातो घर भन्ने नि छ त। यहाँ तल त आइसक्यो साधन पनि दिदी।
यो रातो घर कि सेतो घर हो यो?
रातो कि के भन्ने यो हो कि? यहाँ साधन आएर पनि गइसक्यो। जमाना भर्खरै खोल्दाखेरि आएको। माथि हेर जुन, तल हेरे पोखराको भ्यू, भा बब्बाल हो कि। साधन बाबु भुक्क होला है।